तपाईँ यति सानो 9 वर्षको हुनुहुन्छ, जस्तो तपाईँको एजमा धेरै मान्छेले यो काम गर्न सक्दैन, तपाईँ त्यो काम गरिरहनु भएको छ, तपाईँलाई कस्तो लाग्छ? अनि अहिलेसम्म कुनै कम्पिटिसनहरूमा भिड्नु भएको छ कि छैन?
भिडेको छु।
भिड्नु भएको छ, जित्नु पनि भएको होला है, छ कि छैन?
जितेको पनि छु।
अब दुइटै कुरालाई एकैचोटि लान त गाह्रो हुन्छ होला। तपाईँलाई डक्टर र कोरियोग्राफरमा छान्नु पर्ने कुन छान्नुहुन्छ? एउटा गीत सुनाउनुहुन्छ कुनै तपाईँलाई मनपर्ने गीत?
हजुर।
एउटा गीत सुनाउनु तपाईँको, ल कुन चाहिँ गीत सुनाउनुहुन्छ?
आफ्नो मनपर्ने गीत।
तपाईँले प्राइज जित्नु भएको छ भन्नुभएको छ, तपाईँले सबैभन्दा ठुलो प्राइज के जित्नु भएको छ थाहा छ अहिलेसम्म?
मैले सबैभन्दा ठुलो कामनामा।
कामनामा के पाउनु भएको थियो?
पहिला चाहिँ म नाच्नै जान्दैन थिएँ कि, यत्तिकै हल्लिँदै मात्रै क्या। अनि पछि प्यारेन्ट्स डेमा चाहिँ डान्स गर्ने मौका पाएँ मैले।
तपाईँ नाचिरहनु भएको छ, गीत पनि गाउनुहुन्छ अनि टिकटकमा अभिनय पनि गर्नुहुन्छ। पछि तपाईँले देखेका कलाकारहरू जो हुनुहुन्छ नि नेपालको अहिले, तपाईँले को जस्तो बन्नुहुन्छ?
नमस्कार, म कलाकार आँचल शर्मा र अहिले तपाईहरू हेर्दै हुनुहुन्छ मुनलाइट टिभी। यसलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you.
नमस्कार, मुनलाइट टिभी हेरेर बस्नेका सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक स्वागत छ। म टम्पशेर राई। हामी मुनलाइट टिभीमा हरेक श्रृङ्खलामा एउटा फरक विषयको कुराकानी गर्छौँ र फरक प्रतिभाशाली व्यक्तिहरूसँग कुराकानी गर्छौँ। आज पनि तिनै श्रृङ्खलामा हामी एउटा विशेष कुराकानी लिएर आएका छौँ। सानै उमेरमा प्रतिभा देखाएर श्रोता दर्शकका मन जितेका एकजना साना बहिनी हुनुहुन्छ, जो अहिले एकदमै धेरै दर्शकले उहाँलाई मनता दिनुभएको छ। कुनै पनि प्रतिभा देखाउनका लागि उमेर हुनुपर्छ, समय हुनुपर्छ, ठाउँ र वर्ग जात हुनुपर्छ भन्ने छैन। यदि तपाईँसँग कुशल प्रतिभा छ भने, तपाईँसँग केही गर्छु भन्ने मनसाय छ भने तपाईँ पक्कै गर्न सक्नुहुन्छ। त्यस्तै एकजना सानो बहिनी जो सानो उमेर 6 वर्षदेखि नै डान्स गर्दै आउनु भएको छ। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ, जसले पछिल्लो समय डान्स मात्र होइन गीत पनि त्यस्तै अब्बल गाउनुहुन्छ र टिकटकमा पनि धेरै दर्शकले उहाँलाई रुचाइदिनु भएको छ। तिनी साना व्यक्ति हुनुहुन्छ तर प्रतिभाको हिसाबले उहाँ सानो हुनुहुन्न। हामी उहाँसँग कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ लक्की शेर्पा। लक्कीजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँ सन्चै हुनुहुन्छ है?
सन्चै छु।
म तपाईँसँग सबैभन्दा यहाँबाट कुराको सुरुवात गर्छु। तपाईँ यति सानो हुनुहुन्छ, नाच्न सुरु गर्नुभएको कति भयो?
नाच्न सुरु भएको म नाच्न चाहिँ
सानैबाट सुरु गर्नुभएको है।
सानैबाट।
अहिलेसम्म प्रोग्रामहरूमा जानुभएको छ, तपाईँले प्रोग्रामहरू हेर्नु भएको छ, कस्तो कस्तो गीतहरूमा नाच्नुहुन्छ तपाईँ?
त्यही नेपालीमा चाहिँ धेरै गरेको छु।
नेपाली गीतमा है। अनि जस्तो हुन्छ यति सानो उमेरमा तपाईँले नाच्न सुरु गर्नुभएको छ, तपाईँलाई कसैले सिकाउनु भएको हो कि तपाईँले आफै सिक्नुभएको
मलाई सिकाउनु भएको
हो? कसले सिकाउनु भएको?
सोहन सर।
सोहन सरले। अहिले डान्स सिक्दै हुनुहुन्छ, कन्टिन्यू गर्नुहुन्छ है।
सिक्दैछु।
अनि तपाईँ यति सानो 9 वर्षको हुनुहुन्छ, जस्तो तपाईँको एजमा धेरै मान्छेले यो काम गर्न सक्दैन, तपाईँ त्यो काम गरिरहनु भएको छ, तपाईँलाई कस्तो लाग्छ आफूले नाचेको, अरूले प्रशंसा गरेको सुन्दाखेरि कस्तो लाग्छ?
धेरै खुसी लाग्छ।
खुसी लाग्छ है। के छ पछि अहिले पढ्दै पनि हुनुहुन्छ होला तपाईँ, कतिमा पढ्नुहुन्छ?
4 कक्षामा।
4 कक्षामा पढ्दै हुनुहुन्छ। पढ्न मन लाग्छ कि नाच्न मन लाग्छ लक्कीलाई?
दुइटै हो।
दुइटै है। के छ पछि भविष्यमा के बन्ने मन छ लक्कीलाई?
मलाई भविष्यमा कोरियोग्राफर बन्न मन छ।
कोरियोग्राफर बन्न मन छ है। जस्तो अहिले तपाईँ जति नाच्नुहुन्छ होइन, तपाईँ सिकिरहनु भएको छ, घरको ड्याडी मम्मीहरूले कतिको सपोर्ट गर्नुहुन्छ?
मलाई मम्मीले नै यहाँसम्म पुऱ्याउनु भएको हो।
हो, सपोर्ट गर्नुहुन्छ है।
मम्मीले मलाई धेरै सपोर्ट गर्नुहुन्छ।
अब जस्तो अहिले तपाईँ नाच्दै हुनुहुन्छ, यतिको सानो यति धेरै तपाईँलाई दर्शकले माया गर्नुभएको छ, श्रोताहरूले माया गर्नुभएको छ, तपाईँ पढ्दै पनि हुनुहुन्छ, जस्तो तपाईँ प्रोग्राममा पनि जानुहुन्छ, पढाइलाई चाहिँ कसरी पढ्नुहुन्छ? जस्तो अब कार्यक्रममा हिँड्दा पढाइहरू छुट्ला होइन, अनि त्यो बेला कसरी तपाईँ मिलाउनुहुन्छ समय चाहिँ? जस्तो नाच्न जानुहुन्छ स्कुल छुट्छ होला,
स्कुल पनि छुट्छ।
अनि स्कुल छुट्यो भने त
अनि अर्को दिन चाहिँ अनि फेरि
रिकभर गर्नुहुन्छ हो। अनि जस्तो टिचरहरूले तपाईँलाई के भन्नुहुन्छ स्कुलमा?
Very good lucky, keep it up भन्नुहुन्छ।
हो। अनि हुन्छ नि अब नाच्नु हुँदैन, पढाइलाई बढी ध्यान दिनुपर्छ, पढाइ तिम्रो बिग्रियो भन्नुहुन्छ कि हुन्न?
अह, भन्नुहुन्न।
भन्नुहुन्न है। जस्तो अहिले तपाईँ नाचिरहनु भएको छ, गीत पनि गाउनुहुन्छ अनि टिकटकमा अभिनय पनि गर्नुहुन्छ, पछि तपाईँले देखेका कलाकारहरू जो हुनुहुन्छ नि नेपालको अहिले, तपाईँले को जस्तो बन्नुहुन्छ
धेरैजना
भन्नुहुन्छ?
आँचल शर्मा जस्तै।
आँचल शर्मा जस्तो बन्नुहुन्छ है। जस्तो आँचल शर्मा जस्तो अहिले नेपाली चलचित्रको एकदमै राम्रो कलाकार हुनुहुन्छ, उहाँले पनि त्यहाँ आउनको लागि धेरै मेहनत गर्नुभएको छ, त्यसको लागि मेहनत गर्नुपर्छ होइन, समय पनि आउनुपर्छ। तपाईँ यति सानैदेखि यति धेरै मेहनत गरिरहनु भएको छ। जस्तो हुन्छ नि, तपाईँ नाच्नुहुन्छ आफ्ना गीतहरूमा अनि तपाईँको साथीहरूले तपाईँलाई प्रशंसा गर्नुहुन्छ होला होइन, त्यतिखेर कस्तो लाग्छ आफूलाई? हुन्छ नि, आफ्नै साथीहरू चाहिँ अरू चाहिँ तपाईँलाई ताली गरेर चाहिँ सपोर्ट गरिरहेको बेलामा, तपाईँ नाचिरहेको बेलामा तपाईँलाई कस्तो लाग्छ
एकदमै एक्साइटेड हुन्छु नाच्ने बेला चाहिँ।
है?
अनि
अनि अहिलेसम्म कुनै कम्पिटिसनहरूमा भिड्नु भएको छ कि छैन?
भेटेको छु।
भिड्नु भएको छ, जित्नु पनि भएको होला है, छ कि छैन?
जितेको पनि छु।
हो। अब जस्तो अहिले तपाईँ पढ्दै हुनुहुन्छ, पढिसकेर कुनै अरू जस्तो हुन्छ नि, तपाईँले कोरियोग्राफर गर्ने मन छ भन्नुभयो, टोटल्ली कोरियोग्राफरै बन्ने कि अरू पनि केही लक्ष्यहरू छ? हुन्छ नि, म डक्टर बन्छु, म इन्जिनियर बन्छु, म पाइलट बन्छु भन्ने सपना हुन्छ नि, त्यस्तो तपाईँको छ कि छैन?
छ।
छ। के बन्ने मन छ कोरियोग्राफर बाहेक?
डक्टर पनि बन्न मन छ।
छ है। अब दुइटै कुरालाई एकैचोटि लानु त गाह्रो हुन्छ होला, तपाईँलाई डक्टर र कोरियोग्राफरमा छान्नु पर्ने कुन छान्नुहुन्छ?
म कोरियोग्राफर।
कोरियोग्राफर छान्नुहुन्छ। कोरियोग्राफर भनेको डान्स सिकाउने मान्छे बन्न मन छ। अहिले कति भयो डान्स सिक्न थाल्नुभएको?
धेरैचोटि।
धेरैचोटि है। तपाईँ गीत पनि गाउनुहुन्छ?
गीत पनि गाउँछु।
आज एउटा गीत सुनौँ न हामी सबै, हाम्रो मुनलाइट टिभी हेर्नुहुने सम्पूर्ण श्रोताहरूले तपाईँलाई चाहिँ दर्शकहरूले तपाईँको आवाज सुन्नु भएको छैन होला, डान्स त हेर्नु भएको छ। स्वभावले हामी यहाँ डान्स त गर्न सक्दैनौँ, तर कुनै दिन त्यस्तो संजोग मिलेमा हामी तपाईँको डान्स पनि हेर्नेछौँ होइन। एउटा गीत सुनाउनुहुन्छ कुनै तपाईँलाई मनपर्ने गीत?
हजुर।
एउटा गीत सुनाउन तपाईँको, ल कुन चाहिँ गीत सुनाउनुहुन्छ?
आफ्नो मनपर्ने गीत। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला।
वाउ, एकदम राम्रो छ गीत पनि तपाईँ त्यति नै राम्रो गाउनुहुन्छ, नाच्नु पनि हुन्छ।
Thank you.
अनि सिङ्गर चाहिँ बन्न मन लाग्दैन?
सिङ्गर पनि बन्न मन लाग्छ।
लाग्छ है। यति सानो हुनुहुन्छ, यति राम्रोसँग बोल्नुहुन्छ, घरमा हुन्छ नि मम्मीले कहिलेकाहीँ घरमा बदमास गर्नुहुन्छ कि हुन्न? यसो बिगार गर्ने हुन्छ कि हुँदैन? गर्नुहुन्छ कि हुन्न घरमा? मम्मीले पिट्नु भएको छ छैन अहिलेसम्म?
पिट्नै भएको छैन।
पिट्नै भएको छैन? कस्तो लकी है तपाईँ। मम्मीले पिट्छ नि बच्चामा, हामीलाई कति धेरै मम्मीले पिट्नु भएको थियो बच्चामा। अनि घरमा कहिले के बिगार गर्नुहुन्न?
बिगार त गर्छु।
गर्दा कुट्नुहुन्न मम्मीले? अनि मम्मीले माया गर्नुहुन्छ कि ड्याडीले माया गर्नुहुन्छ?
दुईजनाले।
दुईजनाले। सपोर्ट कसले बढी गर्नुहुन्छ?
दुईजना।
दुईजनाले। दुईजना रोज्नु परेमा सबैभन्दा तपाईँलाई मनपर्ने फेभरेट मम्मी कि पापा? को मनपर्छ सबैभन्दा धेरै?
मम्मी पापा दुइटै।
कस्तो अप्ठ्यारो एन्सर दिनुभएको। एकजना रोज्नु परेमा?
मम्मी।
मम्मी माया लाग्छ है, किनकि तपाईँलाई मम्मीले तपाईँलाई सपोर्ट गर्नुहुन्छ हो। मम्मी पनि नाच्नुहुन्छ?
मम्मी नाच्नुहुन्न।
नाच्नुहुन्न है। सुरुमा तपाईँ जब सानो हुनुहुन्थ्यो अनि गीतहरूमा तपाईँले नाच्न थाल्नुभयो, त्यसपछि नै तपाईँलाई मम्मीले डान्स क्लासमा हाल्नुभएको होला होइन? पहिला चाहिँ तपाईँ आफै नाच्नुहुन्थ्यो कि मम्मीले नाच्नुपर्छ छोरी भनेर नाच्न थाल्नुभयो?
पहिला चाहिँ म नाच्नै जान्दिनँ थिएँ कि, यत्तिकै हल्लिँदै मात्रै के। अनि पछि प्यारेन्ट्स डेमा चाहिँ डान्स गर्ने मौका पाएँ मैले। अनि त्यहाँ पनि मैले धेरै के केहरू सिकेँ। अनि पछि म सफल भएपछि मम्मीले मलाई डान्स क्लासमा हाल्नु।
है, अहिले तपाईँ चाहिँ नि फोरमा पढ्नुहुन्छ है, अब धेरै पढ्नु पनि पर्छ तपाईँले होइन, पढ्नु पनि पर्छ। जस्तो हुन्छ नि अब तपाईँले डान्स त कन्टिन्यू सिकिरहनु भएको छ, सिक्नु पनि पर्छ, भोलि तपाईँ कोरियोग्राफर बन्ने भनेपछि त होइन। जस्तो हुन्छ नि अब डान्स सिक्दाखेरि तपाईँ जस्तो हुन्छ नि मलाई यो खालको डान्स गर्छु भन्ने हुन्छ नि, तपाईँलाई सबैभन्दा बढी नेपाली कस्तो लोकगीतहरू नाच्न मन लाग्छ कि अरू फिल्मी गीतहरूमा नाच्न मन लाग्छ, कस्तो गीतमा नाच्नुहुन्छ?
जुन भए पनि राम्रै लाग्छ।
राम्रो लाग्छ। तपाईँ टिकटक पनि बनाउनुहुन्छ है?
टिकटक पनि बनाउँछु।
सिकाउनु कसले सिकाउनुहुन्छ टिकटक बनाउनु तपाईँलाई?
हजुर?
कसले सिकाउनुहुन्छ टिकटक बनाउनु चाहिँ
कहिलेकाहीँ मम्मीले पनि सिकाउनुहुन्छ अनि म पनि आफै स्टेपहरू
है? अनि तपाईँको टिकटक छ?
छ।
फेसबुक पनि छ?
छ।
कति लकी है तपाईँको नाम पनि लकी। अब अहिले 9 इयरमै सबै कुरा छ। जस्तो तपाईँले अहिले जति डान्स गरिरहनु भएको छ हुन्छ नि, डान्स गरेपछि पछि के भइन्छ अथवा डान्स गर्दा के के प्राप्त गर्न सकिन्छ तपाईँलाई थाहा छ? जस्तो तपाईँले फ्युचर सोच्नु भएको छ नि डान्सलाई होइन, अनि कस्तो लाग्छ डान्स गरेर म पछि राम्रो बन्न सक्छु जस्तो लाग्छ? कन्फिडेन्स छ तपाईँसँग?
सक्छु सक्छु लाग्छ।
है? मम्मीले कहिले के भन्नुहुन्छ कि हुन्न तपाईँलाई, छोरी यो डान्स मात्रै गरेर त हुँदैन, पढ्नु नै पर्छ है भन्नुहुन्छ कि हुनुहुन्न?
भन्नु।
भन्नुहुन्न है, सपोर्ट गर्नुहुन्छ, नाच्नुपर्छ, नाचेर के गर्नुपर्छ भन्नुहुन्छ। अनि घरमा तपाईँ
पढाइमा पनि इन्ट्रेस्ट गर्नुपर्छ भन्छ।
पढाइ तपाईँ कस्तो छ मलाई सोध्नु मन लाग्यो।
पढाइ अलि ठिकै ठिकै छ।
ठिकै ठिकै होइन, अब ठिकै हुनुपर्छ, अर्को इन्टरभ्यूमा चाहिँ ठिकै भएको भन्नु पऱ्यो है, हुन्छ? राम्रो पढ्नु पऱ्यो, किनभने तपाईँले पछि ठुलो मान्छे हुनको लागि तपाईँमा एजुकेसन पनि त जरुरी छ, हो कि होइन?
हजुर।
अनि जस्तो तपाईँ अहिले जस्तो घरमा बस्दाखेरि बिहान कति बजी उठ्नुहुन्छ?
बिहान म 7 बजे,
7 बजी उठ्नुहुन्छ। बेलुका चाहिँ सुत्नुहुन्छ?
बेलुका त 12 कति बजे।
12 बजीसम्म के गर्नुहुन्छ?
यत्तिकै निन्द्रा नै लाग्दैन।
कि फेसबुकमा बोल्नुहुन्छ होइन?
अह।
तपाईँ जस्तो हुन्छ नि, तपाईँको कामहरू तपाईँ आफै गर्नुहुन्छ कि मम्मीले गरिदिनुहुन्छ?
आफै गर्छु।
आफै गर्नुहुन्छ है। कति बजी डान्स क्लास जानुहुन्छ बिहान?
बिहान त अस्ति नै जान्थेँ, अहिले त लकडाउन छ नि, अहिले बन्द छ।
अहिले बन्द छ है, सबैतिर कोरोना भाइरसले चाहिँ नि अहिले सबै मान्छेहरू चाहिँ नि घरभित्रै बसेको छ, तपाईँ पनि घरभित्रै बस्नु भएको होला अहिले होइन? अनि टिचरहरूले फोन गरेर भन्नुहुन्छ होला नि त, अब प्र्याक्टिस गर्दै गर भनेर, घरमा प्र्याक्टिस गर्नु भएको छ कि छैन?
घरमा प्र्याक्टिस गर्छु।
हो, घरमा प्र्याक्टिस गर्दा कसले सपोर्ट गर्नुहुन्छ?
मम्मीले, दिदीले।
दिदीले गर्नुहुन्छ। तपाईँ घरको फर्स्ट छोरी हो कि दाई भाइ हुनुहुन्छ तपाईँको अरू?
अनि दाइ भाइ दिदी हुनुहुन्छ।
दाई भाइ दिदी हुनुहुन्छ। दिदीहरूले चाहिँ के भन्छ है, यो नाच्नु हुँदैन है भन्दैन?
भन्नुहुन्न।
दादाले कराउनुहुन्न, यो नाच्ने साच्ने काम चाहिँ गर्नु भएन है भनेर भन्नुहुन्न? हो र? सबैले माया गर्नुहुन्छ है, नाच्नुपर्छ, नाचेरै पछि ठुलो मान्छे हुनुपर्छ भन्नुहुन्छ। तपाईँ 6 वर्षदेखि नाच्न सुरु गर्नुभयो, यति सानो उमेरदेखि हुन्छ नि, जस्तो तपाईँको उमेर भनेको चाहिँ एकदमै सानो एज हो नि त, 6 इयर भनेको। तपाईँ 1 क्लासदेखि नाच्न थाल्नुभयो, अहिले पनि नाच्दै हुनुहुन्छ। जस्तो हुन्छ नि, मम्मीले पापाले कहिलेकाहीँ एकदमै तपाईँले नाच्नुहुन्छ होइन, अनि नाचिसकेपछि स्कुल छुट्छ होइन, अनि तपाईँको चाहिँ पढाइहरू बिग्रिन्छ भनेर चिन्ता व्यक्त गर्नुहुन्छ कि हुन्न?
गर्नुहुन्छ।
चिन्ता व्यक्त गर्नुहुन्छ है,
अनि घरमा अनि अलि पढ पनि अनि अलि डान्स पनि।
नाच पनि भन्नुहुन्छ। कति टाइम पढ्नुहुन्छ घरमा? पढ्नुहुन्छ कि पढ्नुहुन्न?
पढ्छु।
हो, अल्छी कतिको हुनुहुन्छ?
अल्छी त छैन,
छैन हुनुहुन्न है। घरमा सबैभन्दा अल्छी को हो?
कोही पनि छैन।
हो, तपाईँहरू जम्मा 3 जना हुनुहुन्छ, दादा अनि तपाईँको दिदी अनि तपाईँ हो?
अनि अरू दादाहरू पनि हुनुहुन्छ।
तपाईँको आफ्नै दादाहरू छन् एकजना मात्रै हुनुहुन्न? ए, सबै नजिकको दाइहरू हुनुहुन्छ?
दादा नजिक।
ए, सबैले तपाईँलाई सपोर्ट गर्नुहुन्छ है। जस्तो तपाईँले अहिलेसम्म नाचेर सबैभन्दा खुसी लागेको दिनहरू याद छ?
मलाई खुसी लागेको
सबैभन्दा धेरै तपाईँलाई दर्शकले ताली बजाएर एकदम हुन्छ नि वाउ लकी लकी भनेको दिन याद छ?
छैन।
छैन, धेरै भएर त्यसरी भएको होला नि त होइन? तपाईँले प्राइज जित्नु भएको छ भन्नुभएको छ, तपाईँले सबैभन्दा ठुलो प्राइज के जित्नु भएको छ थाहा छ अहिलेसम्म?
मैले सबैभन्दा ठुलो कामनामा
कामनामा के पाउनु भएको
ट्रफी
थियो?
अनि याद छैन।
याद छैन है। जस्तो तपाईँले यति राम्रो नाच्नुहुन्छ, प्रोग्रामहरूमा कहाँ कहाँ जानुभएको छ?
प्रोग्राममा त धेरै ठाउँ गएको छु
कहाँ कहाँ जानुभएको छ? नेपालभन्दा बाहिर पनि जानुभएको छ कि नेपालमा मात्रै?
नेपालमा।
नेपालमा मात्रै। कहाँ कहाँ जानुभएको छ? तपाईँलाई मन परेको ठाउँ, जानुभएको ठाउँ,
मनपर्ने ठाउँ
तपाईँले नाच्न जानुभएको हुन्छ नि, राम्रो लागेको ठाउँ चाहिँ कहाँ हो?
म यस्तो त धेरै ठाउँमा गएको छु, तर
तपाईँलाई कसले लिएर जानुहुन्छ कार्यक्रममा जाँदाखेरि चाहिँ?
मम्मीले दिदी।
है, अनि मम्मीसँगै हिँड्नुहुन्छ तपाईँसँग है? मम्मीले तपाईँलाई एकदम धेरै सपोर्ट गर्नुहुन्छ, सो राम्रो पनि गर्दै हुनुहुन्छ, अझै राम्रो गर्नुहोस्, अल the best. अनि हुन्छ नि, हामी जाँदा जाँदै लगभग हामी कार्यक्रमको अन्तिम चरणतिर पनि पुगिसकेका छौँ है। जस्तो तपाईँलाई म केही कुराहरू सोध्छु, नडाँटी भन्नुहोस्, हुन्छ? हुन्छ?
है।
हुन्छ।
ओके, जस्तो तपाईँ सबैभन्दा बिहान उठ्नुहुन्छ, उठेर के गर्नुहुन्छ?
उठेर म मुख धुन्छु।
हो, तपाईँ अहिलेसम्म बेसी रुनु भएको छ कहिले? झगडा गर्नुभएको छ साथीहरूसँग?
साथीहरूसँग झगडा त गरेको
गर्नुभएको छ है। जुध्नु भएको छ?
छैन। गरेको छैन।
जुध्नु भएको छैन है। कुटाइ खानु भएको छ कहिले टिचरहरूको स्कुलमा? खानु भएको छ। ओके, अब हामी अन्तिममा छौँ। तपाईँले भनेकै जस्तै होस्, तपाईँको सबै कुरा राम्रो होस्, अल the best, राम्रो गरेर जानुहोस् है। हामी तपाईँलाई पछिसम्म पनि तपाईँको डान्सिङ क्यारियरमा एकदम ठुलो कलाकार भएको हेर्न चाहन्छौँ। हामी सबै टिमको तर्फबाट तपाईँलाई शुभकामना छ। र तपाईँ जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मुनलाइट टिभी हेरिरहनु भएको दर्शकवृन्दहरूलाई म धन्यवाद भन्न चाहन्छु। अनि जसरी नै तपाईँले मलाई अहिले माया गरिरहनु भएको छ, हो त्यसरी नै भोलि पर्सि मलाई माया गरिदिनु होला। धन्यवाद।
हवस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बाल कलाकार लक्की शेर्पा। एकदमै सानो उमेरमा राम्रो प्रतिभा प्रदर्शन गरेर दर्शकको मन जित्नुभएको एकजना प्रतिभाशाली व्यक्ति हुनुहुन्थ्यो। आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ। हामी प्रत्येक श्रृङ्खलामा यस्तै विषयहरू, फरक प्रतिभा भएका व्यक्तिहरूको कुराकानी, उहाँहरूको जीवनका भोगाई र सङ्घर्षका कुराकानी लिएर आउनेछौँ। आजलाई भने हाम्रो कार्यक्रमलाई हेरिदिनु भयो, तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रियाको लागि पनि अपेक्षा राख्दछु। र मुनलाइट टिभी लाइक गरिदिनु होला, हाम्रो कार्यक्रमलाई कमेन्ट र सेयर पनि गरिदिनु होला, सँगसँगै मुनलाइट टिभीलाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै अर्को श्रृङ्खलामा फेरि पनि म आउनेछु। आजलाई भने सम्पूर्ण मुनलाइट टिम परिवारसँगै म टम्पशेर राई पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।